Hi everyone, welcome to the our Kathmandu to Lumbini travel. आज चाहिँ हामी चाहिँ लुम्बिनीको यात्रामा निस्किसकेको छौँ साथीहरू। हामी चाहिँ म, हाम्रो आन्टी अनि हाम्रो बोजू र छेमा गरी चारजना चाहिँ यात्रामा निक्लिसकेको छौँ। र अहिले चाहिँ हामी चाहिँ काठमाडौँ छोडेर थानकोटबाट ओह्रालो लाग्दैछौँ। अनि यो पारी देखिरहेको चाहिँ एउटा सुरुङ मार्ग बन्दै रहेछ प्रोजेक्ट। यो ठाउँमा चाहिँ यही साउनको 1 गतेदेखि चाहिँ सञ्चालनमा आउँछ अरे यो सुरुङ मार्ग चाहिँ। अब यहाँबाट चाहिँ हामी चाहिँ सिधै अगाडि लाग्दैछौँ साथीहरू। यो ठाउँको नाम चाहिँ रहेको छ नौबिसे। अब हामी चाहिँ नौबिसेबाट अगाडि हुँदै जानेवाला छौँ साथीहरू। अब बाटो चाहिँ यस्तै छ। मैले चाहिँ अगाडिको सिट थिएन, त्यही भएर साइडबाट जति जस्तो हुन्छ त्यति एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ छोटो छोटो क्लिपहरू लिएर चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। र अहिले चाहिँ हामी चाहिँ धादिङ गल्छी भन्ने ठाउँमा चाहिँ एउटा ह्यामलेट रेस्टुरेन्ट रहेछ। बिहानको ब्रेकफास्टको लागि चाहिँ हामी चाहिँ यहाँ पुग्यौँ साथीहरू। अनि हामीले चाहिँ बिहानको खाजा अब यस्तै लियौँ है, अन्डा, रोटी, चनाको सुप, चना त्यस्तै लियौँ साथीहरू, चिसो सिसो। अनि हामी चाहिँ अब यहाँ एकछिन खाजा खाएर फेरि जानुपर्ने हुन्छ। हाम्रो छेमा र म चाहिँ खाँदैछौँ, कोक खाँदैछु। यहाँनिर हाम्रो काकी र बोजूले नि खाँदै हुनुहुन्छ, अन्डा भनेर देखाउँदै हुनुहुन्छ, खानेकुराहरू देखाउँदै हुनुहुन्छ हाम्रो काकी र मुमाले।
अन्डाको दाना, कोक पनि छ, चिया पनि छ।
भिडियो चाहिँ मैले चाहिँ टोटल्ली भोइस ओभर गरिरहेको छु साथीहरू, किनकि मलाई चाहिँ गाडीमा हिँड्दाखेरि बोल्दै भिडियो बनाउनु अलिक गाह्रो लाग्छ क्या, गाह्रै लाग्छ, त्यही भएर वाकवाकी लागिरहेको हुन्छ, बोल्न खोज्यो भने झन् धेरै। अनि त्यही भएर म यात्रा गर्दाखेरिको भिडियोहरूमा चाहिँ प्रायः सबैमा भोइस ओभर नै गरिरहेको हुन्छु साथीहरू। अनि हामीले चाहिँ अब यति चाहिँ खाएर भ्याइसक्यौँ, अलिअलि मात्रै बाँकी छ। अब हामी चाहिँ खाइसकेर फेरि जानुपर्ने हुन्छ, हिँड्यौँ साथीहरू। हामी चाहिँ अब गाडीमा चढेर हामी चाहिँ गइसक्यौँ। खोइ यो कुन ठाउँ हो है, साइडबाट अलिअलि यो खोला रहेछ, पुल तर्दै थियौँ, त्यही भएर मैले चाहिँ भिडियोले राम्रो सिन देखिरहेको थियो, त्यही भएर बिचरा आन्टीको भाँडे बोक्दै आउनुहुन्थ्यो। अहिले चाहिँ हामी चाहिँ उता यो मनोकामना मन्दिर भन्ने भएको ठाउँतिर पुग्दै रहेछौँ। यो गेटबाट माथितिर चाहिँ जानुपर्ने रहेछ। अनि हामी चाहिँ सिधै बाटोतर्फ लाग्यौँ यो बजारतिर। अब बजारलाई छोडेर हामी सिधै अगाडि जानेवाला छौँ साथीहरू। यस्तै छ, यस्तै रहेछ। पहिलोचोटि हो मेरो पनि लुम्बिनीको यात्रा चाहिँ। पहिलोचोटि भन्दा नि हामी सबै चारैजनाको पहिलोचोटि होला I think. अब हामी चाहिँ अहिले चाहिँ चिसेन्जी खोला पुल पुगिसक्यौँ। चिसेन्जी खोला पुलबाट चाहिँ हामी चाहिँ सिधै अगाडि जानु पर्दो रहेछ। एकदम धेरै खोलाहरू पुलहरू चाहिँ तरेर जानुपर्ने हुँदो रहेछ, खोलाको बगरै बगर। अहिले पनि जलबिरे पुल चाहिँ हामी चाहिँ तर्दैछौँ। जलबिरे पुलभित्रको दृश्यहरू पनि राम्रो छ। अहिलेको सिजनमा चाहिँ गर्मी भए पनि एकदम हरियाली मनमोहक दृश्यहरू हेर्न पाइन्छ क्या। अनि यो जलबिरे पुल तरेपछि चाहिँ एकदमै धेरै जलहरू के त्यो सानो सानो झरनाहरू कस्तो राम्रो वाउ टाइपको देखिरहेको थियो। त्यही भएर मैले चाहिँ थोरै थोरै, अनि बाटोमा चाहिँ फुलहरू पनि कस्तो मजाले रोपेको रहेछ, तर भिडियोमा चाहिँ राम्रो देखिरहेको छैन किनकि गाडी स्पिडमा थियो, त्यही भएर मलाई चाहिँ मन परिरहेको थियो, त्यही भएर मैले चाहिँ फुलहरू पनि क्याप्चर गरेँ। यस्तो पुलहरू त कति हो कति हामीले तरेर गयौँ साथीहरू। अनि अहिले यो कुन ठाउँ हो मलाई थाहै छैन। अब यस्तै रमाइलो रमाइलो ठाउँहरू हेर्दै खोरखोला पुल पनि तर्यौँ साथीहरू हामीले। पुलहरू चाहिँ एकदमै धेरै रहेछ क्या, मैले सबै भिडियोहरू चाहिँ लिइनँ। अब अहिले चाहिँ हामी चाहिँ उता चितवन पुगिसकेछौँ साथीहरू। यहाँ चाहिँ अब एउटा पार्क जस्तै रहेछ, एकदम राम्रो थियो। अब भित्र त छिरेको होइन, गाडीबाट जति बाहिर बाहिर देख्यो त्यति। जाँदा जाँदै बाटोमै पानी पऱ्यो साथीहरू। अहिले चाहिँ पानी पऱ्यो, पानी परेर झ्याल पनि पुरै पानीले केही देखिरहेको थिएन। यो चाहिँ एकदम ठुलो कोसी थियो। अहिले चाहिँ हामी चाहिँ खाना खाने टाइम भइसक्यो साथीहरू। खाना खानलाई हामी चाहिँ बसिसक्यौँ। अब अहिले चाहिँ हामी चाहिँ खाना खान्छौँ। छेमा र मैले चाहिँ खाना खायौँ। हाम्रो आन्टी र मुमाले चाहिँ सुक्खा रोटी र दही खानुभयो। दही चाहिँ अमिलो थियो अरे, त्यही भएर चिनी हालेर खाँदै हुनुहुन्छ। अनि खाना खाएर फेरि हामी हिँड्यौँ। दाउने भन्ने ठाउँबाट देखेको दृश्य हो यो चाहिँ। यो चाहिँ पहाडीतिर कस्तो खुल्ला मैदान गाउँहरू देखिरहेको थियो, रमाइलो लाग्ने। उता खोइ धरान, इटहरी, धरहरा खोइ कता कताको जस्तो छ अरे भन्दै हुनुहुन्थ्यो हाम्रो मुमाहरू। पहिला धरानमा बस्नुहुन्थ्यो नि त, त्यही भएर। अब हामी चाहिँ यसरी नै जाँदैछौँ। जे होस्, यात्रा चाहिँ त्यस्तो कठिन चाहिँ थिएन, एसीवाला बस थियो, त्यही भएर गर्मी थिएन। अब हामी चाहिँ लगभग लगभग लुम्बिनी पनि पुग्नै आँट्यौँ होला, जाँदैछौँ। गेटहरू कति धेरै गेटहरू तर्दै गइसक्यौँ। अनि यहाँ चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि रहेछ लुम्बिनीमा, प्लेनबाट जान आउन पनि सकिन चाहिँ सकिने रहेछ। अनि यो चाहिँ एयरपोर्ट र यो एयरपोर्टको ठाउँ चाहिँ एरिया चाहिँ अलिक खुल्ला खुल्लै हुन्छ, जताततै खुल्लै हुन पनि आवश्यक पनि हुन्छ। यस्तो थियो। अब रमाइलो त रमाइलो नै थियो। बाहिर चाहिँ एकदम गर्मी, अब भित्र रुमभित्रै बस्दा अनि गाडीभित्र एसीमा बस्दा चाहिँ शीतल नै हुने, बाहिर चाहिँ एकदम आगोको रापले पोलेको जस्तो गर्मी हुँदो रहेछ। लुम्बिनी तराई पर्दो रहेछ, त्यही भएर यहाँ पनि खोला एकदम आनन्दको देखिरहेको थियो। जाँदैछौँ हामी चाहिँ यसरी नै। अनि अहिले चाहिँ हामी चाहिँ लुम्बिनीको गेट छिर्यौँ साथीहरू। अब यहाँबाट चाहिँ हामी चाहिँ यो रिक्सा अटो खोइ के लिएर चाहिँ हाम्रो गेस्ट हाउस चाहिँ पुग्नुपर्ने हुन्छ। शाक्य गेस्ट हाउसमा बसेको हो हामी चाहिँ। अनि गएर हामी चाहिँ फ्रेस भयौँ, नुहायौँ। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ त्यो हाम्रो गेस्ट हाउसको अगाडि चाहिँ एकदम राम्रो पार्कहरू, गार्डनहरू रहेछ, गुम्बा पनि रहेछ। अनि हामी चाहिँ एकछिन रिफ्रेसमेन्ट हौँ भनेर चाहिँ बेलुका साँझ गयौँ। फुलहरू चाहिँ एकदम मजाले फुलिरहेको रहेछ। हाम्रो आन्टी बोजू छ्यामाहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ। अनि यो फुल पनि कस्तो मजाले फुलिरहेको थियो। यसको नाम त खोइ के पो भन्नुहुन्थ्यो, मैले बिर्सेँ साथीहरू। व्हाइट कलरको यो बगेनभेली कि खोइ के भन्छ, यो पनि राम्रो पिङ्क कलरको, वा कस्तो राम्रो थियो क्या। त्यहाँ गएपछि चाहिँ आनन्द लाग्ने गार्डनहरू। अनि यो चाहिँ गुम्बा रहेछ, गेस्ट हाउस, हामी बसेको गेस्ट हाउसको अगाडिपट्टि नै गुम्बा पनि थियो। अनि हामी चाहिँ त्यहाँ गुम्बातिर एकछिन घुम्यौँ, दर्शन गऱ्यौँ, फोटो भिडियो खिच्यौँ। अनि हामी चाहिँ बिहान 7:30 बजे गएर बेलुका 4:30 बजे, 5:15 बजेतिर चाहिँ पुगेको थियौँ। अनि हामी चाहिँ यसरी नै त्यो दिन चाहिँ बित्यो साथीहरू। अब लुम्बिनी घुमघाम चाहिँ भोलिबाट मात्रै हुन्छ हाम्रो चाहिँ। अब भिडियो चाहिँ लुम्बिनीतिरको चाहिँ यसरी भोलिबाट हुनेवाला छ। आज चाहिँ यस्तै हामी काठमाडौँदेखि लुम्बिनीसम्मको हाम्रो यात्रा। अनि यो फुल चाहिँ कस्तो राम्रो थियो क्या साथीहरू। अनि मैले चाहिँ अलिकति क्याप्चर गरिहालेको। अनि यो बोगेनभेली पनि बाह्रमासे फुल भन्छ क्या, कस्तो मजाले फुलेको, सेतो पिङ्क पहेँलोहरू कस्तो राम्रो राम्रो थियो। अनि हामी चाहिँ गर्मी भए पनि फुलहरू हेर्दै आनन्द लिँदै गर्मीलाई चाहिँ महसुस चाहिँ गरेनौँ। अब हामी चाहिँ अब गेस्ट हाउसतर्फ फेरि छिर्यौँ एकछिन बाहिर घुमेर। यो फुल चाहिँ कस्तो राम्रो देखिरहेको थियो। अब हामी चाहिँ गेस्ट हाउसभित्रै छिर्नुपर्ने हुन्छ। हामी चाहिँ यही गेस्ट हाउसमा बसेको थियौँ। सेवा सुविधा राम्रो छ, हजुरहरू पनि जानुहुन्छ भने कन्ट्याक्ट गरेर जानुहोला। यहाँ बस्नलाई चाहिँ उताको चाहिँ सिस्टम चाहिँ मिनिमम 2 जना, म्याक्सिमम 3 जना मात्रै बस्न मिल्ने रहेछ एउटा रुममा। 4 जना बस्नु पाउँदैन, 1 जना बस्छु भन्न पाएन। सो अहिले चाहिँ हामी चाहिँ खाना खाँदैछौँ साथीहरू। हाम्रो खाना सेट आइसक्यो। खाना खाएर अब चाहिँ हामी चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। 4 जना हाम्रो आन्टी र बोजू पनि खाँदै हुनुहुन्छ। सो आजको भिडियो चाहिँ यस्तै यस्तै रह्यो। अब भोलिदेखि चाहिँ लुम्बिनीतिरको भिडियोहरू आउनेछ, के कस्तो लाग्छ हेर्नुहोला।